तपाईँको ग्राउन्ड जिरो यति बेला चुनावी यात्रामा छ। आज मङ्सिर 4 गते मेम्बर अफ पार्लियामेन्ट र प्रदेश सभासदको सभाको चुनाव। आज हामी यति बेला रौतहटको बाल मन्दिरको मतदान केन्द्रमा छौँ, रौतहटको गौर नगरपालिकाको वार्ड नम्बर 5 मा। तपाईँ हेर्न सक्नुहुन्छ यो मतदान केन्द्र छ। यहाँ तिनटै मतदान केन्द्र छ, एउटा यहाँ छ, एउटा यहाँ जिल्ला प्रहरी कार्यालयको यो ब्यारेक फिल्डमा र एउटा सिँचाइ कार्यालयमा। त्यहाँ मतदान तिनवटा मतदान केन्द्र यही छ र वार्ड नम्बर 5 को त्यहाँ वार्ड नम्बर 3 को छ, यहाँ वार्ड नम्बर 5 को छ। ग्राउन्ड जिरोमा विशेष चुनावी मुद्दाहरूको बारेमा जनताहरूको के छ भनाइ त्यो जान्नको लागि हामी यहाँ आइपुगेको छौँ। यो संसदीय निर्वाचन कुन मुद्दामा कुन विषयवस्तुमा भइरहेको छ, के छ एजेन्डा जनताहरूको, त्यसको विषयमा हामी यहाँको स्थानीय नागरिकहरूसँग जान्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यो ग्राउन्ड जिरोको अवस्थाको बारेमा यहाँ मतदान। नमस्कार, किन हामीले अपने कहाँ जा रहल छी?
राजीव कुमार सिंह। वोट देवे।
अच्छा, भोट देवे। अपने बात कर तो भोट कथी के मुद्दा पर भोट कर रहल छी?
की कौन चीज के मुद्दा में ना समझ।
अपने मुद्दा कथी बा, अपने होइ छै ने एजेंडा, कथी कथी के एजेंडा?
एजेंडा विकास के एजेंडा सबसे बड़का, अभी तो विकासे के एजेंडा सबसे बड़का एजेंडा है।
अच्छा, ई स्थानीय सरकार
शिक्षा, स्वास्थ्य या ओकरा बाद में और पूर्वाधार सब है वो जेकर बहुत अभाव है यहाँ।
जिला के मुख्य समस्या के बात कर तो कथी बा?
जिला के मुख्य समस्या में तो सबसे बड़का समस्या अखनी स्वास्थ्य के ही देख रहल छी हम।
स्वास्थ्य के देख रहल छी। अच्छा, ई बताउ, जैसे ज्यादा एक्साइटमेंट जनता में ना देख रहल छी, अब लाग रहल कि पिछले चुनाव लेखा ज्यादा एक्साइटमेंट है जनता?
ना, वास्तव में कहब तो रियल में उतना जे उत्साह होए चाहे जनता में उतना उत्साह ना है।
कारण कथी बा, काहे?
कारण ई जनप्रतिनिधि के व्यवहार है।
कैसे कथी व्यवहार करलक?
प्रतिनिधि जीत के जाइए आ जे अपेक्षा लोग रखैए जनता, वो अपेक्षा अनुसार के ओकर काम न होइए। लोग जीत के जाइए आराम से अपन फिर अपन काम करे लगिए, अपन रोटी सेके लगैए।
एगो हमरा सवाल के जवाब, जैसे 5 गो दल मिलके या मतलब गठबंधन कर ले के, कहीं ना कहीं 5 आदमी मिल करके गठबंधन कर ले, लेकिन गठबंधन से जौना के नेता बनावल गेल, जौन उम्मीदवार है के, ओकरा जनता पसंद ना कर रहल है, तो कहीं ना कहीं जनता देखा चाह रहल है, ओकर मत के साथ धोखा हो गेलै।
एकदम धोखा हो गेलै। वास्तव में जे रियल होए के चाही, रियलिटी जनता जेकरा चाह रहल ओकरा जगह पर न पहुँचल।
जैसे अगर मेंबर ऑफ पार्लियामेंट के चुनाव हो तो यहाँ पे ऑप्शन दू गो है, ज्यादा मतलब फेमस चेहरा देखल जाता अजय गुप्ता या माधव नेपाल। अच्छा, अगर सब दल मिलती है तो यहाँ पर कृष्णा यादव भी रहती, अनिल कुमार झा भी रहती। अगर ऑप्शन में कृष्णा यादव रहती तो चाहे अनिल कुमार झा भी रहती, तो ये कहीं ना कहीं देखल जाए तो अपने के जो पसंद नेता तो वहाँ से तो चुनाव न लड़ रहा है।
ना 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 ना, सही बात है ये बात। हाँ हाँ, ये बात से हम सहमत छी।
मतलब ये बुझी गठबंधन ये बेकार बा के?
हाँ, गठबंधन बेकार बा, एकदम बेकार बा गठबंधन त। ई त हाँ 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 हाँ, ई जनता के साथ में बुझू के एगो किसिम के धोखे हम समझ रहल छी।
अपन सीट सुरक्षित करे नेता से। धन्यवाद अपना टाइम दिली। दर्शक विशेष जानकारी यहाँ स्थानीय नागरिकहरूसँग हामी जान्ने प्रयास गर्दैछौँ चुनावी मुद्दाहरूको बारेमा, चुनावी एजेन्डाहरूको बारेमा। यहाँ केही स्थानीय नागरिक भोट खसालेर आउनुभएको छ, उहाँसँग हामी जान्ने प्रयास गर्छौँ। नमस्ते, नमस्कार, के नाम हो?
म के
भोट खसाल्नु भयो?
खसाले।
ए भाइ, मुद्दा के थियो तपाईँहरूको? जस्तै भोट 5 वर्षमा दिनुभयो, मुद्दा के थियो तपाईँहरूको?
हामीलाई खुसी लागेको, रमाइलो लागेको।
रमाइलो लागेको, यस्तै मनोरञ्जन 5 सालको लागि भोट दिनुभयो
खुसीमा कहिले दिन पाऊँ भनेर दिएको हो।
हो र? अनि हुन्छ नि एउटा अपेक्षा जनतासँग, नेतासँग हुँदैन त्यस्तो अपेक्षा? के गर्नुभएको छ नेतासँग?
एउटा ठुलो नेतासँग के देश बनाउन् होइन, आफ्नो उ गरून्।
5 वर्षमा हेर्नुभयो परिवर्तन?
छ नि, परिवर्तन गर्नु भएको छ नि।
के के परिवर्तन छ?
अब पहिलेभन्दा विकास राम्रो भएको छ त परिवर्तनै पर्यो।
के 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 मुद्दामा विकास भएको छ भन्नु न। ल, धन्यवाद। दर्शक यहाँ नमस्कार, के नाम छ तपाईँको?
नमस्ते भाइ, मेरो सन्तोष।
भोट खसाल्नुभयो?
खसाले।
एक भन्नु यस्तै मुद्दा यो जुन मेम्बर अफ पार्लियामेन्टको चुनाव कस्तो मुद्दा छैन?
मुद्दै छैन यहाँ, मुद्दै छैन, केही पनि मुद्दा छैन। यतै टाइम पास गर्न आएछन् मान्छे, भोट दिएर गएका छन्।
अलिकति त ठिक भएन त फेरि।
यहाँको नैतिकतै छैन। यहाँको भोट कसलाई दिने, किन दिने, कसको लागि दिने, केही थाहै छैन। आमा बुवाहरूलाई थाहै छैन। अघि भन्नु नि दिदीले, केही के को लागि दियो, देशको विकासको लागि भन्नुभयो, बाटो त बनिहाल्छ होइन, नगर त बनिहाल्छ, स्थानीय तहले बनाउँछ, तर के को लागि गर्ने भने यस्तो केही थाहा छैन। आउनु भएको छ, भोट दिनु भएको छ, जानु भएको छ।
अनि एक्साइटमेन्ट त जनतामा
छैन छैन, त्यस्तो स्थानीय तह जस्तो जुन हामीले स्थानीय तहमा हामीले भेटेका थियौँ यही ठाउँमा, त्यस्तो केही पनि छैन, एकदम
अनि लास्ट जुन 5 वर्ष पहिला अगाडि भयो थियो नि मेम्बर अफ पार्लियामेन्टको चुनाव, त्यति बेलाको एक्साइटमेन्ट र अहिले 5 वर्षको बिचको एक्साइटमेन्ट छ कि छैन?
छैन छैन, त्यस्तो एक्साइटमेन्ट पनि छैन। र किन भोट दिन जान लागेको भनेको पनि थाहा छैन।
ए हेर्नु, गठबन्धन गरेका छ नेताहरूले, त्यसको बारेमा यदि हेर्नु भने 5जना
गठबन्धनको कुरै होइन कि यहाँनिर म किन भोट दिन जाँदैछु, कसलाई भोट दिन जाँदैछु, के को लागि जाँदैछु अनि कसलाई पनि थाहा छैन। यत्तिकै बुढोले बुढीलाई, बुढीले छोरीलाई, छोरोले छोरीलाई दे है बाबु दे भने जस्तो त्यही भइरहेछ।
मान्छे परिवर्तन त्यस्तो गठबन्धन मतलब एकछिन तपाईँ अर्को कुरा म सोच्छु।
केही पनि छैन, केही पनि कुनै आशा नराख्नु, परिवर्तनको नि आशा नराख्नु, यो भोटरको पनि आशा नराख्नु, यिनीहरू सबै यस्तै जाउँ जाउँ भोट दिउँ, जाउँ जाउँ मेरो भाइलाई भोट दिउँ भने यस्तै भइरहेछ।
जस्तै अब हेर्नु, देशमा थुप्रै नेता अगाडि हुनु चुनाव भइरहेछ, स्वतन्त्र उम्मेदवार थुप्रै छ। स्वतन्त्र उम्मेदवारप्रति तराईमा कस्तो छ यहाँको रुझान? हेर्नु भयो, अरू ठाउँमा त राम्रो राम्रो उहाँहरूको एक्टिभिटिज पनि छ, जनतालाई मन पराएको छ, तर यहाँ रौतहट जिल्लाको सन्दर्भमा भन्नु
स्वतन्त्र छ मधेसमा, होइन मधेसमा छ, समानुपातिकमा राम्रो स्वतन्त्र उम्मेदवारको लागि राम्रो भोट गयो होला समानुपातिकमा, तर प्रत्यक्षमा नगयो होला, किन प्रत्यक्षमा कोही उम्मेदवार पनि छैन।
छ त, थुप्रै छ स्वतन्त्र उम्मेदवार।
छन् होला, केही होलान् होइन,
तपाईँ खसाल्नुभयो भोट? कुन मुद्दामा खसाल्नुभयो, के विषयलाई?
खसाएँ होइन, गोप्य मतदान हो, त्यही भएर म त नयाँ पुस्ताको मान्छे, नयाँलाई दिएँ होला, तपाईँलाई सँगै गर्नु पर्दैन होइन।
ए नयाँ
तर मैले भन्न खोजेको मतलब यहाँका आमा बुवा दाजुभाइ जुन जुन हुनुहुन्छ उहाँहरूले के को लागि मतदान दिइरहेको छु, कसको लागि दिइरहेको छु, किन दिइरहेको छु थाहै छैन के।
त्यस्तो छ। ल धन्यवाद, तपाईँले आफ्नो टाइम दिनुभयो भएकोमा। दर्शक यो ग्राउन्ड जिरो तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला। तबसम्मको लागि लभ you, stay safe, Jay Nepal. त्यो म त पुरै बिगार्दिएँ।